तयारी यतै हामी सबैजना जान लागेको,
सबजना जाने टोली,
जाने टोली। ल
एयरपोर्ट टोली जिन्दा।
ल मेरो छोरालाई शुभ यात्रा, राम्रो सबै पुरा होस् अनि ज्ञानी ज्ञानी भएर दुख बिमार नहोस्, परदेशको ठाउँमा राम्रोसँग गर्नु है।
ठुल्ठुलो भयो।
ल परदेशको ठाउँमा राम्रोसित मेरो छोरा अनि मम्मीको आशीर्वाद, मम्मी पापाको आशीर्वाद, बाजे बोजूको आशीर्वाद छ सबैलाई।
म त आउँदैन हौ।
Have a nice journey.
Thank you सबैलाई।
ल ल
ए अर्कोचोटि मादल आउने भयो।
ल आउने भयो
गर्दैन, राम्रो लाग्छ तपाईँको चाहिँ।
मेरो छोरा आज जाँदैछ। हामी चाहिँ एयरपोर्ट जाँदैछौँ। छोरा सकामा
विजयलाई भन्नु आयो भनेर त्यो नि आउँछ आउँदैन, त्यो कहाँ पुगेछ?
कल गर्छु म। ल दुईजना दिदीभाइ, होइन म ऊ मात्रै गर्ने हो तिमीहरू। हामी एयरपोर्ट जाँदैछौँ रातिको 8:30मा।
हिँड्ने बानी भयो नि त सुरुमा, अब तिमी गाडीमा बानी बस्यो भने हो।
बाइकमा 1000 लक्कै टाउको।
तिमी झन् अहिले यस्तो क्या गाउँ जानु पऱ्यो भने के गर्छ?
अनि एयरपोर्ट
गाउँ जानु पऱ्यो भने त नहुँदो।
तेल के तेल? हामी एयरपोर्ट आइपुग्यौँ।
तेल त सबसे रेयर हुन्छ नि, अर्को देशबाट आयात गर्ने।
एराइभल चाहिँ यहाँबाट आउने, यहाँ आउँदा चाहिँ यहाँ त्यो
पछि आउँदा चाहिँ हो, आउँदा चाहिँ यहाँ लिनु यहाँ पो बस्नु पर्दछ है लिनुलाई,
पनि दुई खालको रहेछ, तिन खालको।
पैसा तिर्ने।
बाहिर उभिने 50 रुपियाँ, 100 रुपियाँ, अनि 100 रुपियाँ
50 रुपियाँ
भित्र चाहिँ 100 रुपियाँ।
बाहिर चाहिँ फ्री हो।
हरेक हरेक पैसा त है।
बाहिर चाहिँ उभिने हो।
बाहिर चाहिँ यता बसेर उभिएर हेर्ने।
ए पछि आउँदा त हामी लिन आयो भने त अनि भित्र पस्नु कि बाहिर?
पापा नै आउने आइहाल्छ नि दुईजना,
दाजुभाइ नै हो, पापा पनि पहिलातिर त
न ऊ अलग अलग
ओइ मम्मी,
लिनु।
भयो भने
विमानस्थल भनेको एरोप्लेनको ठाउँ कि?
यस विमानस्थल भनेको एरोप्लेनको बस्ने ठाउँ विमानस्थल भन्छ।
सामान त कतिजनालाई जानु परेको विदेश त।
ट्याक्सी सबै।
त्यसो भए नेपाल त खाली हुने रहेछ।
अनि कान्छा छोरा नजाऊ है, अरू गए पनि कान्छा छोरा मलाई छोडेर नजाऊ
यहाँ बसेर नि के नै हुन्छ र, 5 र 10 रुपियाँ हल्लाएर 1-2 हजार हल्लाएर के हो?
रहेछ भन, त पनि जाने रहेछ त्यसो भए।
के राम्रो कामै रहेन थियो।
म एक्लै हुने रहेछ। म र सुम्निमा चाहिँ
के त्यो सजेसन दिइबस्छु।
यहीँतिर
नजाने, सुम्निमा र म मात्रै बस्ने घरमा।
अझ जस्तो भनेपछि त जान्दैन पो होला भनेको त अझ। यहाँ बस्यो भने ढाडिएर बसिन्छ।
अझ गफ त सुम्निमा एन्ड म मात्रै बस्ने।
विदेशमा कमसेकम खेप्ने पनि धेरै आउँछ नि त।
ल एयरपोर्ट पुग्यो, म चाहिँ
उज्जवल दाईको सोच चाहिँ अलिक सही नै हो। विदेशमा अलिक भयो भने नेपालमा 1000 2000 हल्लाएर के कमायो भने हाम्रो लास्टको
एयरपोर्ट आइपुग्यो है साथीहरू।
राम्रो राम्रो मान्छेहरू त आउँछ।
जानेको त, तर आज त भिड कम रहेछ हौ।
एयरपोर्ट पुग्यो। एयरपोर्टमा बहिनी ज्वाइँ र भदाइ आइसकेको छ। भदाइ तल बहिनीकोबाट, हामी मूलपानीबाट। अनि अब छोराहरू भित्र जाने टाइम भयो अनि चेकिङ गर्नको लागि उनीहरू भित्र जाँदैछ। हामी चाहिँ मन दुखी पारेर बाहिर पर्खिरहेका छौँ। अनि छोरा र भदाइको यात्रा शुभ होस्, राम्रो होस् अनि शुभ शुभ सुखी खुसी भएर अनि आउनु होला। शुभ यात्रा।